पश्चिम प्रदेश अन्तर्गत मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर नेटवर्कको विस्तार सम्बन्धी जुन एमओयु गरिरहेको थियो र एमओयुले के निर्धारण गरेको थियो, एक महिनाभित्रै हामी चाहिँ सम्झौतामा पुग्नेछौँ भनेको थियौँ। हामी आज सम्झौता एक महिनाभित्रमै सम्झौता गर्न सफल भएका छौँ र यसको लागि म यो सम्झौताको ड्राफ्ट तयार गर्न खटिनुभएका रात बिहान खटिनुभएका प्राधिकरण र दूरसञ्चार कम्पनी लिमिटेडका कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। यस अनुरूप एमडी साहबले भनिसकेका कुराहरूलाई नदोहोऱ्याउँ। डिजिटल नेपालले पहिचान गरेको 8वटा आधार स्तम्भहरूमध्ये एउटा डिजिटल फाउन्डेसन हो, जुन डिजिटल फाउन्डेसनले तिनवटा महत्त्वपूर्ण कुरा गरेको छ। एउटा हाई स्पिड इन्टरनेटको पहुँच वृद्धि गर्ने, एउटा डिजिटल लिट्रेसीको कुरा गरेको छ, अर्को चाहिँ सरकारी सेवा सुविधा चाहिँ सुशासनका निम्ति चाहिँ विद्युतीय माध्यमबाट प्रवाह गर्ने भन्ने तीनवटा उद्देश्य चाहिँ डिजिटल फाउन्डेसनको छ। त्यसमध्ये पहिलो डिजिटल हाई इन्टरनेट स्पिडको लागि चाहिँ र पूर्वाधारमा डुप्लिकेसन नहोस्, पूर्वाधार सेयर हुन सक्ने चिज हो दूरसञ्चार पूर्वाधार, डुप्लिकेसन नहोस् र यसको चाहिँ लागत वृद्धि नहोस् र अब विदेशी मुद्रामा हामीले विदेशमा भुक्तानी गरिरहनु नपरोस् अथवा त्यो डुप्लिकेसन नहोस् भन्ने उद्देश्यले आज जुन सम्झौता भएको छ नेपाल टेलिकमसँग, निश्चय नै म के कन्फिडेन्ट छु भने नेपाल टेलिकमले यो आयोजना टाइमली कम्प्लिट गर्छ, किनकि नेपाल टेलिकमले प्रदेश नम्बर 1, 2, 3 को जुन लेसन लर्न गर्यो त्यसले पनि यसलाई स्पिड अप गर्नलाई धेरै हेल्प गर्छ। अहिले यो एक महिनाभित्र उहाँहरू सम्झौता पुग्नुको कारण पनि त्यो नै थियो, किन पहिला वर्कआउट गरिसक्नु भएको थियो यही मोडालिटीमा र अब टेन्डरहरूमा पनि उहाँहरूको अनुभव छ। म नेपाल टेलिकमलाई के अनुरोध गर्न चाहन्छु भने मिलेसम्म तपाईँहरूको लले दिएसम्म यसलाई बढी टुक्रा गरेर भए पनि टाइम लाइनमै सिद्ध्याउने काम गरौँ। यो नेपाल टेलिकमको र प्राधिकरणको मात्र प्रोजेक्ट नभएर एमडी साहबले भन्नुभएको जस्तो यो राष्ट्रको डिजिटल फाउन्डेसनको आधार भएर नेपाल सरकारको विद्युतीय सुशासन कर्णाली प्रदेशमा सहित अथवा राज्यभरि नै विस्तार गर्ने क्रममा जुन प्राधिकरणले ब्रडब्यान्ड अर्को एक्सेस नेटवर्क बनाएको छ त्यसको लागि पनि ब्याकबोन नभई भएको छैन, किन रिलायबल छैन एक्सेस नेटवर्कको लागि जुन ब्याकबोन बनिरहेछ, जुन काम भइरहेछ, यसलाई नेपाल टेलिकमले नेपाल टेलिकम प्राधिकरणको मात्र नभएर राष्ट्रकै प्रोजेक्ट रूपमा लिएको छ। मलाई खुसी लागेको छ र यसको सफल कार्यान्वयन हुन्छ भन्ने म विश्वस्त छु। र प्राधिकरणको तर्फबाट जुन किसिमको सहयोग गर्नुपर्छ, जे किसिमको कठिनाइहरू आउँछ त्यो हामी सहयोग गर्नेछौँ। विशेष गरी यो इन्टर डिपार्टमेन्ट कोअर्डिनेसनको कुराहरू आउन सक्छ र आइरहेको पनि छ, त्यसमा प्राधिकरण सजग छ र टाइमली गर्नलाई प्राधिकरण एकदम तत्पर छ यसको लागि र जुनसुकै किसिमको सहयोग पुर्याउनु पनि हामी तत्पर छौँ। र यो।